नमस्कार दर्शकवृन्द, एक्सप्लोर नेपाल टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षा संवादमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, शिक्षा बिना जीवन सम्भव छैन। अहिले कक्षा 10 को परीक्षामा उत्तीर्ण गरेका विद्यार्थीहरूले 11 कक्षामा कहाँ भर्ना गर्ने भन्ने प्रसङ्ग चलिरहेको छ भने कक्षा 12 का झन्डै 4.75 लाख विद्यार्थीहरू अब 12 कक्षा पछाडि हामी कता जाने, के गर्ने, के कोर्स पढ्ने भन्ने दुविधामा छन्। उनीहरूको परीक्षा सम्पन्न भइसकेको छ र सरकारले 45 दिनभित्र परीक्षाफल प्रकाशित गर्न राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिइसकेको छ र राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रकले पनि यो सम्भव छ, हामी त्यो मितिभित्र नै परीक्षाफल प्रकाशित गर्न सक्छौँ भन्ने कुरा भनिसक्नु भएको छ। यस प्रसङ्गमा अब 12 कक्षा सकेका विद्यार्थीहरू कुन कुन क्षेत्रमा जान सक्छन्, खास गरी डाक्टर, इन्जिनियर, सिए, यो चार्टर एकाउन्टेन्सी कोर्सलाई टपमोस्ट प्रोफेसनको रूपमा संसारभरि लिइन्छ। आज हामीले यो चार्टर एकाउन्टेन्सी कोर्सका विषयमा विशेष कुराकानी गर्न गइराखेका छौँ। खास गरी आइक्यानले स्वीकृति दिएर सञ्चालित सिए को कोर्सहरू हामी कसरी पढ्न सक्छौँ, त्यो कोर्स पढ्नका लागि लागत के छ र प्रक्रिया के छ र त्यो पढिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यसको स्कोप के छ भन्ने सन्दर्भमा हामी छलफल गर्न गइरहेका छौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग सिए सुनिल पौडेल हुनुहुन्छ। सुनिल पौडेल एउटा युवा चार्टर एकाउन्टेन्ट हुनुहुन्छ र उहाँ नेपालकै प्रसिद्ध एओसी भनेर चिनिने एकाडेमी अफ कमर्सका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ र धेरै चार्टर एकाउन्टेन्ट बन्न चाहने विद्यार्थीहरूलाई उहाँले उत्प्रेरणा पनि दिनुभएको छ र उहाँ त्यसको एकजना इन्स्ट्रक्टर पनि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
धन्यवाद सर, धन्यवाद नारायण सर।
आराम हुनुहुन्छ?
एकदम आराम छ सर।
अनि यहाँ एकदम युवा चार्टर एकाउन्टेन्ट होइन, धेरै कक्षा 12 सकेका विद्यार्थीहरूले यो चार्टर एकाउन्टेन्सी कोर्स भनेको के हो, फेरि अब अहिले त चार्टर एकाउन्टेन्सी पढ्ने भनेर नेपालको सिए मात्रै पनि छैन, त्यस कारणले यो चार्टर एकाउन्टेन्सी कोर्सका बारेमा सरले संक्षेपमा केही बताइदिनुहोस्।
जेनरली क्लास 12 पढिसके पछाडि विद्यार्थीहरूले दुईवटा कोर्स पढ्न मिल्छ सर। एउटालाई हामी भन्छौँ एकाडेमिक कोर्स, एउटालाई हामी भन्छौँ प्रोफेसनल कोर्स। एकाडेमिक कोर्स अन्तर्गत ब्याचलर कोर्सहरू बिबिएस, बिबिए, बिएससी, IT लगायतका कोर्सहरू, जेनरली युनिभर्सिटी रिलेटेडका कोर्सहरूलाई हामी एकाडेमिक कोर्स भन्छौँ भने प्रोफेसनल कोर्सहरू भन्दै गर्दा नेपालमा तिनवटा कोर्सलाई हामी प्रोफेसनल कोर्स भन्छौँ। एउटा हो डक्टर, एउटा हो इन्जिनियर, एउटा हो चार्टर एकाउन्टेन्सी कोर्स। र यो डक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्सी कोर्सलाई प्रोफेसनल कोर्स किन भन्यो त भन्दा यो पढिसके पछाडि कुनै पनि व्यक्तिको नामको अगाडिको प्रिफिक्स नै चेन्ज हुन्छ। डक्टर पढे डिआर लेख्छ, इन्जिनियर पढे इआर लेख्छ, सिए पढे सिए लेख्छ। यस्तो प्रिफिक्स चेन्ज गरिने कोर्स भएको हुनाले यसलाई हामी प्रोफेसनल कोर्स पनि भन्छौँ। र प्रोफेसनल कोर्सको अर्को क्यारेक्टरिस्टिक्स के हो त भन्दा यो कोर्स पढ्न चाहने सबैले चाहिँ पढ्न पाउँदैनन्। डक्टर पढ्नको लागि 20,000ले इन्ट्रान्स दिन्छन्, 500-700को नाम निक्लिन्छ। त्यसरी नै सिए जति पढ्न इन्ट्रान्स, सिएमा चाहिँ इन्ट्रान्स चाहिँ हुँदैन, तर पढ्न भर्ना भएका सबै सिए पनि हुँदैनन्।
हुँदैन।
तर एकाडेमिक कोर्समा चाहिँ बिबिएस पढे जति सबै पास हुन मिल्छ। त्यो हुँदै गर्दा प्रोफेसनल कोर्स र एकाडेमिक कोर्सको फरक चाहिँ यस्तो छ है। र प्रोफेसनल कोर्सहरू मध्येको पनि चार्टर एकाउन्टेन्सी कोर्स चाहिँ एउटा अनलिमिटेड स्कोप अथवा उच्चतम सम्भावना बोकेको कोर्स भन्छु म। र यो त कोर्स मात्रै नभएर सर म त यसलाई के भन्छु भने लाइसेन्स हो यो। यस्तो लाइसेन्स हो कि नेपाल, भारत लगायत विश्वभरि नै कुनै पनि कम्पनीको अडिट रिपोर्ट साइन गर्ने सिर्फ सिएले हो, अरू कसैले पनि साइन गर्न पाउँदैन। र यसलाई त म के पनि भन्छु भने सर यो त गभर्मेन्ट ब्याक्ड मोनोपोली लाइसेन्स हो। यो कोर्सलाई तपाईँको बिबिए, बिएससी कुनै पनि कोर्सले यसलाई रिप्लेसै गर्न सक्दैन। भनिसके पछाडि गभर्मेन्टले नै ब्याकअप दिएको एउटा लाइसेन्स भनौँ अथवा एउटा प्रोफेसनल कोर्स भनौँ अथवा एउटा साइनिङ अथोरिटी कोर्स भन्छु म चार्टर एकाउन्टेन्सी कोर्सलाई। र हजुरले सोध्नुभयो नेपालमा चार्टर एकाउन्टेन्सी कोर्स कसरी कसरी पढ्न मिल्छ, कस्ता कस्ता कोर्सहरू छन्।
होइन, त्योभन्दा पहिला त यो डिफ्रेन्ट अहिले विद्यार्थीलाई कन्फ्युजन के छ भन्दाखेरिमा जस्तो सिए भन्छन्, अब सीमा भन्छन्, एसिसिए भन्छन्, होइन?
हजुर।
यो चार्टर एकाउन्टेन्सीका पनि विभिन्न कोर्सहरू छन् नि त।
हजुर।
अब यो कोर्सहरू कुन कुन चाहिँ कुन कुन बोर्डले, अब यो कस्तो खालको हो त्यो पनि सरले बताइदिनु
यो पनि म भन्छु। जेनरली चार्टर एकाउन्टेन्सी कोर्स भन्दै गर्दाखेरि चाहिँ तिनवटा कोर्सहरूलाई हामी चार्टर एकाउन्टेन्सी कोर्स भन्छौँ। एउटा त कोर्स हो अन्डर आइक्यान, आइसिएनबाट पढाइ हुने कोर्स हो एउटा।
त्यो नेपालको
नेपाल बोर्ड हो, यसलाई हामी जेनरली नेपाल बोर्ड भन्छौँ। यो नेपाल बोर्ड भनेको चाहिँ नेपालको संसदबाट एउटा कानुन पास भयो, नेपाल चार्टर एकाउन्टेन्ट ऐन। त्यो ऐन अन्तर्गत एउटा स्वचालित संस्थाको स्थापना भयो आइक्यान भन्ने। त्यहाँबाट पढाइ हुने कोर्सलाई हामी आइक्यान भन्छौँ।
त्यसले रेगुलेसन गर्छ।
त्यसले रेगुलेसन गर्छ। अर्को एउटा छ Institute of Chartered Accountant of India, ICAI भन्ने। यो चाहिँ इन्डियाको कोर्स हो, इन्डियन बोर्ड भन्छौँ हामी। र अर्को हुन्छ एसिसिए भनेर। एसिसिए भनेको चाहिँ युके बोर्डको चार्टर एकाउन्टेन्सी कोर्स अथवा यसलाई हामी Association of Chartered Certified Accountant भन्छौँ।
भन्छौँ।
र नेपालबाट विद्यार्थीले सिए पढ्न चाहने भने यो तिनवटा बोर्डबाट गर्न मिल्छ। र हामी के देख्छौँ, मैले के देख्छु भने जो विद्यार्थीले पछि गएर म नेपालमै बस्छु, नेपालकै काम गर्छु भन्ने विद्यार्थीले चाहिँ आइक्यान पढिरहेको भेट्छु म। र जो विद्यार्थी पछि गएर म ग्लोबल एक्सपोजर पाउँछु, ग्लोबली रिकग्नाइज हुन चाहन्छु, अनि ठुलो ठुलो इकोनोमीमा गएर काम गर्न चाहन्छु, यस्ता विद्यार्थीले चाहिँ इन्डियन बोर्ड रोजेको चाहिँ म पाउँछु।
त्यो अलिक ब्रोडर छ।
त्यो अलिक ब्रोडर छ, तर र त्यसको चाहिँ के छ भने सर, ग्लोबल रिकग्निसन पनि बढी छ। र हामी अहिलेका बालबच्चालाई के चाहिँ भन्छौँ भने सर, ठुलो मान्छे बन्नु, ठुलो कुरा सोच्नु त भन्छौँ, तर ठुलो कुरा सोच्नको लागि ठुलो कुरा देख्नुपर्छ चाहिँ हामी भन्दैनौँ कि होइन। आज हामी नेपालमा भाटभटेनी, बिग मार्टको कुराहरू गर्छौँ, बर्गर होइन, बर्गर हाउसको चेन बिजनेसका कुराहरू गर्छौँ, तर यसको रियालिटी हेर्ने हो भने सर के छ भने यहाँका अनरहरू पहिला विदेश गए, नयाँ नयाँ कुराहरू देखे, उनीहरूको सोच बदलियो, अनि आएर नेपालमा के गरे। त्यो गर्दाखेरि म के भन्छु भने यदि तपाईँहरूलाई पछि गएर मलाई ग्लोबली रिकग्नाइज सर्टिफिकेट चाहिएको छ, मलाई इन्टरनेसनल लेभलमा रिकग्निसन हुनु छ भने त्यस्ता विद्यार्थीले आइसिआई पढ्दा ठिक हुन्छ। होइन, पछि गएर मलाई म नेपालमै काम गर्छु, नेपालमै बस्छु भन्ने विद्यार्थीको लागि चाहिँ आइक्यान ठिक हुन्छ।
भनेपछि यो कोर्स सकिसकेपछि विद्यार्थीले चाहिँ नेपाल बोर्ड र इन्डियाको बोर्ड अथवा आइक्यान र आइसिआईबाट गरे भने नाम पछाडि उनीहरूले चार्टर एकाउन्टेन्ट सिए लेख्न सके।
उसलाई सिए लेख्न सके।
अब एसिसिए जसलाई युके बोर्ड भन्छौँ, त्यो कोर्स सकेपछि यिनीहरूले चाहिँ एसिसिए नै लेख्न पाए।
हो, अब एसिसिए चाहिँ युके बोर्डको कोर्स भन्दै गर्दाखेरि पनि चार्टर एकाउन्टेन्सी कोर्स भने पनि एसिसिएले नामको अगाडि सिए लेख्न चाहिँ पाउँदैन। र नेपालको कन्टेक्समा एसिसिएले जुन सिएको साइनिङ अथोरिटी छ नि सर, त्यो पनि गर्न पाउँदैन। र एसिसिए भइसके पछाडि पछि आएर उसले म नेपालको सिए बन्छु भने त पाउँछ, तर नेपाल बोर्डको फाइनलको धेरै पेपरहरू दिनुपर्छ उसले है। भने इन्डियन बोर्डबाट चार्टर एकाउन्टेन्सी कोर्स गरेर म नेपालको सिए बन्छु भने पनि उसले पाउँछ। त्यसको लागि चाहिँ उसले नेपालमा आएर ल र ट्याक्सको दुईवटा पेपर चाहिँ दिनुपर्छ। त्यसले गर्दा एसिसिए भइसके पछाडि नेपालको धेरै पेपर पास गरेर पनि नेपालको सिए बन्न पाइयो, आइसिएबाट पास गरेर पनि नेपालको सिए बन्न चाहिँ पाइयो होइन। त्यसले गर्दा
तर यो सबै चाहिँ चार्टर एकाउन्टेन्सी कोर्स नै भए, तर आफ्नो आफ्नो देशको नियम कानुन फरक हुने भयो नि त। त्यो हिसाबले सर्टेन पेपर्सहरू दिनु पर्यो।
दिनु पर्यो। हो।
अब जस्तो मानौँ हामीले 11-12 कक्षा पढेको विद्यार्थीहरूको सङ्ख्यालाई हेऱ्यौँ भने म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको सङ्ख्या ठुलो छ होइन?
हो।
अब चार्टर एकाउन्टेन्सी कोर्समा भर्ना हुनको लागि कस्ता विद्यार्थीले भर्ना गर्न पाउँछन् होइन?
हजुर।
र के पढेका विद्यार्थीहरू, कस्ता विद्यार्थीले चाहिँ सफलता हासिल गरेको देख्नु भएको छ? किनभने यहाँ त एओसी एकाडेमी अफ कमर्स एउटा नेपालको अत्यन्त महत्त्वपूर्ण प्रसिद्ध होइन नाम कमाएको संस्था, धेरै चार्टर एकाउन्टेन्ट उत्पादन गरेको संस्था, त्यहाँको म्यानेजिङ डिरेक्टर भएर काम पनि गरिराख्नु भएको छ होइन?
हजुर।
यो विद्यार्थीहरूलाई छर्लङ्ग पारिदिनुहोस् न सर।
यो चार्टर एकाउन्टेन्सी कोर्स उच्चतम सम्भावना बोकेको भए पनि सर यसको इन्ट्री गर्ने पोइन्ट चाहिँ एकदमै सरल छ। भन्न खोजेको साइन्स पढ्नु भएको छ तपाईँले भने पनि सिए पढ्न मिल्छ, म्यानेजमेन्ट पढ्नु भएको छ तपाईँले क्लास 12मा भने पनि सिए पढ्न मिल्छ, साइन्स म्यानेजमेन्ट नभएर ह्युम्यानिटिज ए लेभल जे पढ्नु भए पनि सिए पढ्न मिल्छ।
भनेपछि all are welcome.
All are welcome. र यसको मिनिमम क्राइटेरिया भनेको 2 GPA आउनु पर्यो 11-12को जुन एग्रिगेट रिजल्टमा, त्यो विद्यार्थीले सिए पढ्न मिल्छ।
भनेपछि इन्ट्रीमा कुनै बाधा रहेन,
कुनै बाधा छैन र इन्ट्रीमा इन्ट्रान्स पनि हुँदैन है।
हुँदैन
र यसमा म कस्ता विद्यार्थीले सिए पढ्नुपर्छ जस्तो लाग्छ भने सर मलाई जेनरली 12को इक्जाम दिइसके पछाडि तिनवटा क्याटेगोरीका विद्यार्थीले चाहिँ सिए पढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसमध्ये पहिलो क्याटेगोरी हो, यदि तिमी पछि गएर म बिजनेस गर्छु, म इन्डिपेन्डेन्ट फर्म चलाएर बस्छु, म 30-40 हजारको जागिर खाँदिनँ, म स्टार्टअप गर्छु होइन, यदि तपाईँको यस्तो ड्रिम छ भने तपाईँहरूको लागि चार्टर एकाउन्टेन्सी कोर्स उत्तम पहिलो विकल्प हुनुपर्छ। र किनभने कुनै पनि बिजनेस चलाउनको लागि सर 5वटा कोर एरियाको नलेज चाहिन्छ, अकाउन्ट, ट्याक्स, फाइनेन्स, कस्ट होइन र कम्प्लायन्सको। यति सबै फिल्डको एक्सपर्ट को हो त भन्दा चार्टर एकाउन्टेन्ट हो। लेट रतन टाटाजीले भन्नुभएको थियो, "I need MBAs to run the business, but I need chartered accountant to teach them how to run the business." भनिसकेपछि उहाँलाई बिजनेस गर्नको लागि त एमबिए पढेको भयो अरे, तर बिजनेस कसरी चलाउने हो भन्नको लागि चाहिँ चार्टर एकाउन्टेन्ट चाहियो अरे। अर्को पनि हामी इक्जाम्पल लिन सक्छौँ कुमार मङ्गलम बिरलाको, आदित्य ग्रुपको चेयरम्यान। उहाँले 24 वर्षको उमेरमा जब ब्याचलर सकाउनु भयो अरे, उहाँले चाहिँ आफ्नो बुवालाई भन्नुभएछ कि बुवा, म फ्यामिली बिजनेस चलाउँछु भनेर। अनि बुवाले भन्नुभएछ, यो बिजनेस त $4 बिलियनको कम्पनी हो बाबु, तिमी सिए नबनिकन यो बिजनेस चलाउनै सक्दैनौ भन्नुभएछ। अनि उहाँले सिए जोइन गरेर 29-30 वर्षमा सिए सकाएर आफ्नो आदित्य बिरला ग्रुपको म्यानेजमेन्ट जब सम्हाल्नु भयो नि, त्यो $4 बिलियनको कम्पनीलाई एकैचोटि $64 बिलियन बनाउनु भयो अरे कि। That is the power of chartered accountant. त्यो हुँदै गर्दा यदि तपाईँ पछि गएर म बिजनेस अनर बन्छु होइन, म 30-40 हजारको जागिर खान्न भन्ने तपाईँको सपना हो भने तपाईँहरूको लागि चार्टर एकाउन्टेन्ट हो। दोस्रो क्याटेगोरी भनेको यदि तपाईँलाई पछि गएर चाहिँ म ब्याङ्कको सिइओ बन्छु, ब्याङ्कको सिएफओ बन्छु, म लङ गेम कर्पोरेट प्ले गर्छु भन्ने इच्छा छ आज भने तपाईँहरूका लागि पनि चार्टर एकाउन्टेन्ट एकदमै फर्स्ट विकल्प हुनसक्छ। किनभने आज हामी हेर्न सक्छौँ कति कति धेरै ब्याङ्कका सिइओ को छन् त? चार्टर एकाउन्टेन्ट छन्। ब्याङ्क मात्रै नभएर इन्सुरेन्स, हाइड्रो, राष्ट्र ब्याङ्कको
इभन राष्ट्र ब्याङ्कको गभर्नर हुनेलाई पनि सिए पढेकोलाई प्राथमिकता दिए।
पूर्व गभर्नर पनि हाम्रो त सिए नै हुनुहुन्छ। भनिसके पछाडि म पछि गएर कुनै पनि संस्था लिड गर्छु, फ्रन्ट लाइनमा बसेर काम गर्छु भन्ने तपाईँको सपना छ भने तपाईँहरूले पनि के पढ्न ठिक हुन्छ त? सिए पढ्न ठिक हुन्छ।
अब यहाँ नि सर एकदम इन्ट्रेस्टिङ कुरा यहाँ सुनिल सरसँग सोधौँ।
हजुर।
अब मान्छेहरूले 4 वर्षको ब्याचलर गर्छन्, 2 वर्षको चाहिँ नि तपाईँको मास्टर्स गर्छन्, एमफिल छ अहिले 2 वर्ष, अनि पिएचडी भयो मिनिमम 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म लगाएर पिएचडी सकेका छन्।
हजुर।
यस्ता यस्ता दिग्गज मान्छेहरू, एकाडेमिसियनहरू छन् होइन, जस्तो अर्थशास्त्र पढेका मान्छेहरू छन् होइन।
छन्।
अब यो सिए चाहिँ 12 क्लास पछाडि भनौँ न 5 वर्ष 6 वर्ष लाएर सिए पढ्दा यहाँले भन्छ जस्तो त्यस्तो प्रबुद्ध कसरी हुन्छ?
चार्टर एकाउन्टेन्सी कोर्समा कस्तो हुन्छ भने सर, दुईवटा खालको पढाइ हुन्छ। एउटा थ्योरिटिकल नलेज हुन्छ, सँगसँगै प्र्याक्टिकल नलेज पनि हुन्छ। यो नै सिएको एउटा विशेषता हो कि सर। पहिलो दुईवटा लेभलमा चाहिँ विद्यार्थीले क्लासरुम स्टडी गर्छ, क्लासमा सरले पढाउनुहुन्छ, क्लासमा बस्छ, पढेर परीक्षा दिन्छ। तर पछिल्लो जुन फाइनल लेभल हुन्छ, जुनलाई हामी सिए फाइनल अथवा एडभाइजरी लेभल भन्छौँ, यो एडभाइजरी लेभलमा उसले 3 वर्ष एउटा सिएको अन्डरमा बसेर नेपाल भारतमा कस्ता खालका फाइनेन्सियल बन्छन्, कसरी कारोबारहरू गर्छन्, यो पुरै कुरा उसले सिक्न पाउँछ। त्यो सिक्दै गर्दा उसले 15 महिना क्लासरुम स्टडी गरेर 3 वर्ष प्र्याक्टिकल नलेज गेन गर्दै गर्दाखेरि त उसले नेपालको जति पनि फाइनेन्सियल रिपोर्टिङको कुराहरू, ट्याक्सेसनका कुराहरू, अनि इकोनोमिकको कुराहरू होइन, कम्प्लायन्सका कुराहरू, इन्टरनेसनल ट्याक्सेसनका कुराहरू, त्यसपछि तपाईँको लगेर ट्रान्सफर प्राइसिङका कुराहरू, यी सबै कुरामा उसले 3 वर्षमा यति धेरै नलेज गेन गर्छ नि, यति धेरै नलेज गेन गर्ने अरू कुनै पढाइ पनि छैन। त्यो हुँदै गर्दाखेरि चाहिँ कोही पनि विद्यार्थीले 18 वर्षमा सिए जोइन गर्यो, 24 वर्षमा सिए ऊ बन्यो भने ऊ चाहिँ धेरैवटा field, accounting, taxation, finance, cost सबै फिल्डको एक्सपर्ट भएर निक्लिन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ अरू फिल्डभन्दा यो फिल्डमा चाहिँ प्र्याक्टिकल नलेज बढी हुने भएको हुनाले र यसमा चाहिँ एकदम डिप अन्डरस्ट्यान्डिङ भएर मात्रै पास हुने यसको।
अब यति महत्त्वपूर्ण कोर्स छ, तर नेपालको युनिभर्सिटीहरूले त फेरि यसलाई ब्याचलर सरह पनि मानिराखेको छैन। तपाईँहरूले सिए पढाइराख्दा यता बिबिएस पनि सँगै गराउनुहुन्छ, अनि यो बाध्यता छ, यसको तपाईँहरूले विरोध गर्नु भएको छैन?
हो, यसको विरोध हाम्रो आइक्यान लेभलबाट नै भइरहेको छ, यसमा लबिङ पनि भइरहेको छ। अब सायद नयाँ सरकारबाट यसमा चाहिँ ब्याचलर इक्विभ्यालेन्टको कुराहरू पनि आउन सक्ला र नयाँ सरकारले पनि अहिले आर्थिक समितिहरू जति पनि बनाउँदै गर्दाखेरि चार्टर एकाउन्टेन्टको रिकगनाइज गरिरहेको छ होइन। र चार्टर एकाउन्टेन्ट भनेका आजको दिनमा यति डेडिकेटेड र कमिटेड हुने सर, देशको अर्थतन्त्र सम्हाल्नको लागि जुन त्यो राजस्व सङ्कलन हुन्छ, यसमा चार्टर एकाउन्टेन्टको एकदमै प्रमुख भूमिका हुन्छ। र नयाँ सरकार आइसके पछाडि जब समितिहरूमा चार्टर एकाउन्टेन्टलाई सल्लाहकार अथवा रिभ्युअरको रूपमा राख्दै गर्दाखेरि चाहिँ अब त पक्कै पनि मलाई के लाग्छ भने चार्टर एकाउन्टेन्सीको डिग्रीलाई ब्याचलर लेभलको डिग्री, इक्विभ्यालेन्ट डिग्री चाहिँ हुन्छ जस्तो लाग्छ सर मलाई।
होइन, यहाँहरूले चाहिँ अलिकति कम माग्नुभयो कि यहाँहरूले ब्याचलर मास्टर्स भन्नभन्दा पनि ब्याचलर गर्न यतिवटा पेपर नपुग्ने, यो यो पेपरहरू दिनुपर्छ, मास्टर्सको लागि यो यो पेपर दिनुपर्छ भन्दा उपयुक्त होला नि त।
हजुर।
यसलाई चाहिँ नि तपाईँले किन न्यून मूल्याङ्कन गर्ने र?
अब यो हाम्रो छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने सर, चार्टर एकाउन्टेन्ट भइसके पछाडि डाइरेक्टली ऊ मास्टर्स लेभल डिग्रीको उसले सर्टिफिकेसन पाउँछ, डाइरेक्ट पिएचडी गर्नु पाइन्छ।
कतिपय देशमा त डाइरेक्ट पिएचडी गर्न पाउँछ।
इन्डियाको धेरै युनिभर्सिटीमा यदि म आफै गएर पिएचडीको लागि एप्लाई गरेँ भने मलाई ब्याचलर मास्टर्स गर्नु पर्दैन। तर नेपालको कन्टेक्समा चाहिँ एउटा त्रिभुवन युनिभर्सिटीमा एउटा यस्तो ब्युरोक्रेट थियो जसले चाहिँ यो चार्टर एकाउन्टेन्सी कोर्सको त्यो जुन इक्विभ्यालेन्सी छ यसमा चाहिँ बाधा पुर्याउँदै आएको थियो। र अब सायद यो ब्युरोक्रेटिक सिस्टम जुन हट्दैछ नयाँ सरकारबाट, यसबाट चाहिँ पक्कै पनि
अब अहिलेको सरकार त युवाहरूले नेतृत्व गर्नुभएको छ, उहाँहरूले कुरा बुझ्नुहुन्छ पनि होला, यहाँहरूलाई सजिलो पनि हुन्छ।
हो पक्कै पक्कै पनि बुझ्नुहुन्छ होला।
भनेपछि चार्टर एकाउन्टेन्सी भनेको देशको लागि अपरिहार्य कोर्स हो,
हो, तपाईँको कुनै पनि देश चल्नको लागि, देशको विकासको लागि अर्थतन्त्र भनेको एउटा मेरुदण्ड जस्तै हो र अर्थतन्त्र बलियो हुनको लागि राजस्व सङ्कलन बलियो हुनुपर्छ, चलायमान हुनको लागि।
चलायमान अर्थ।
र अर्थतन्त्र राजस्व सङ्कलन भनेको त कुनै पनि संस्थाको कारोबारबाट उठ्ने ट्याक्स हो अथवा त्यो संस्थाको नाफाबाट उठ्ने ट्याक्स हो। र कुनै पनि संस्थाको कारोबार ठिक छ छैन अथवा नाफा ठिक छ छैन भन्ने त चार्टर एकाउन्टेन्टले हो नि सर। तपाईँको छिमेकी राष्ट्र भारतको प्रधानमन्त्रीले एकचोटि सिए सम्मेलनमा भन्नुभएको थियो, आपका सिग्नेचर मेरे सिग्नेचर से भी बढकर है भन्नुभएको थियो। विश्वको चौथो ठुलो अर्थतन्त्रको प्रधानमन्त्रीले चार्टर एकाउन्टेन्टको signature is more powerful than mine भन्छ भने केही न केही त छ होइन। त्यो हुँदै गर्दाखेरि आजको दिनमा चार्टर आर्थिक वर्ष सकिसके पछाडि सबै चार्टर एकाउन्टेन्टले के गर्छन् त, यो कम्पनीको नाफा यति हो भनेर सही गर्छन्। त्यो नाफा अनुसारको पुस मसान्तमा ट्याक्स रिटर्न फाइलिङ हुन्छ।
होइन, अब यहाँले एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो। यहाँ एउटा प्रवाहमा बोल्दा बोल्दै मैले इन्टरप्सन पनि गरेँ।
हजुर
जस्तो जेनजी आन्दोलन भयो नि भदौ 23 र 24 को, त्यहाँ त्यसको मूल मुद्दा घटना परिघटना जे होस् त्यो बेग्लै कुरा भयो, विध्वंसका पक्ष क्षतिका पक्ष एक ठाउँमा छन्, तर मूल मुद्दा भनेको भ्रष्टाचार र सुशासन होइन, सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्धमा जेनजी उठ्यो, मूल मुद्दा त्यही हो नि।
हजुर हजुर हो हो उठ्यो, मूल मुद्दा त्यही नै हो।
अब यहाँनिर सुनिल सरले बताउनु पर्यो, एउटा चार्टर एकाउन्टेन्टका हैसियतले र चार्टर एकाउन्टेन्ट उत्पादन गर्ने संस्थाको एउटा म्यानेजिङ डिरेक्टर भएका हिसाबले दुईटा महत्त्वपूर्ण भूमिका छ नि हजुरको त।
हजुर।
चार्टर एकाउन्टेन्टहरू संलग्न नभइकन यो देशमा भ्रष्टाचार भयो अथवा त्यो भ्रष्टाचारमा र सुशासन नहुनुमा, भ्रष्टाचार हुनु र सुशासन नहुनुमा चार्टर एकाउन्टेन्टहरूको संलग्नता छैन?
अब म यहाँबाट भन्दै गर्दाखेरि चार्टर एकाउन्टेन्टको संलग्नता छैन अथवा छ भनेर भन्दा पनि चार्टर एकाउन्टेन्टको मेन काम भनेको चाहिँ सुशासन ल्याउनु नै हो है। अब आजभन्दा पहिला के भयो के भएन भनेर जाँदै गर्दा भन्दा पनि अब चाहिँ चार्टर एकाउन्टेन्टहरूलाई यदि नयाँ सरकारले अर्थतन्त्रको परिसूचकहरूको जिम्मा दिने हो भने, अर्थतन्त्रको मेरुदण्डका जति पनि परिसूचक छन् त्यसको जिम्मा दिने हो भने चार्टर एकाउन्टेन्टहरू यदि डेडिकेटेड छन् कि यदि कमिटेड छन् कि 2-3 वर्षमा देशलाई कायापलट गरिदिन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ सर। आजसम्म त चार्टर एकाउन्टेन्टलाई के रूपमा हेरिन्थ्यो भने यिनीहरू त सिम्पल अडिटर हुन् होइन, यिनीहरू त करचुक्ता ल्याइदिने मान्छे हुन् होइन, फाइनेन्सियल बनाइदिने मान्छे हुन् भन्ने रूपमा हेरिन्थ्यो सर है। अब जुन नयाँ सरकारले जुन स्टेपहरू लिँदैछ होइन, आर्थिक समितिमा चार्टर एकाउन्टेन्टलाई संलग्न गराउँदैछ होइन, अनि रिभ्युअरको रूपमा लिँदैछ, सल्लाहकारको रूपमा लिँदैछ नि, यसले मलाई त के लाग्छ भने सर, जब चार्टर एकाउन्टेन्ट देशको अर्थतन्त्र बलियो बनाउनमा संलग्न एकदमै डाइरेक्ट रूपमा हुन्छ नि, 2-3 वर्षमा देशको अर्थतन्त्रको परिसूचक एकदमै राम्रो भएर जान्छ। किनभने चार्टर एकाउन्टेन्टमा त्यो पावर छ जुन चाहिँ नेपालको सरकारले अझसम्म त चिन्न सकेको छैन कि सर। त्यो
भनेपछि देशको लागि अब कति चार्टर एकाउन्टेन्ट चाहियो होला?
अब देशको लागि कति चार्टर एकाउन्टेन्ट चाहिएला भन्ने कुरा त अब देशको अर्थतन्त्र जति ठुलो भयो त्यो अनुसारले चार्टर एकाउन्टेन्ट चाहिने हो। देशको अर्थतन्त्र अहिलेको पछिल्लो 10 वर्ष हेर्ने हो भने त कि त स्टेबल छ कि त बढ्न सकेको छैन भनौँ होइन। त्यो हुँदै गर्दा आजको दिनमा नेपालमा चार्टर एकाउन्टेन्ट जम्मा 2500 छन्। तर इन्डियाको कुरा गर्दै गर्दाखेरि सर, आजभन्दा 10 वर्ष पहिला इन्डियामा जम्मा 3 लाख 4 लाख चार्टर एकाउन्टेन्ट थिए र अहिले इन्डियाको सरकारले अबको 2047सम्म अबको 20 वर्षमा 30 लाखभन्दा बढी चार्टर एकाउन्टेन्ट चाहिन्छ भनेर उनीहरूले डिमान्ड एउटा फोरकास्ट गरेका छन्। त्यो कुनै न कुनै स्टडीबाट फोरकास्टेड हो। आजसम्म नेपाल सरकारले यतिजना चार्टर एकाउन्टेन्ट चाहिएला अथवा आइक्यानले यतिजना चार्टर एकाउन्टेन्ट चाहिएला भनेर कुनै पनि एउटा फोरकास्ट त गरेको छैन। तर पनि आइक्यानले एउटा बिग प्रोजेक्ट भनेर विदेशी आउटसोर्सिङ अकाउन्टिङ काम नेपालमा ल्याउने भनेर ठुलो प्रोजेक्ट रन गर्दैछ। त्यो हुँदै गर्दा पक्कै पनि नेपालमा चार्टर एकाउन्टेन्टको आवश्यकता छ र म त त्यही भएर के भन्छु भने 2026मा मात्रै होइन, 2036मा पनि चार्टर्ड एकाउन्टेन्टको डिमान्ड, चार्टर्ड एकाउन्टेन्टको स्कोप, चार्टर्ड एकाउन्टेन्टको के भन्ने रेस्पोन्सिबिलिटी अझै बढ्दै जानेछ। र नयाँ सरकार त पक्कै हजुरले हामी सबैले देख्न सक्छौँ, सुशासनमा एकदमै केन्द्रित छ नि त सर। र चार्टर्ड एकाउन्टेन्टको कामै सुशासन बनाउने हो। त्यो हुँदै गर्दा चार्टर्ड एकाउन्टेन्टको डिमान्ड अझै बढ्दै जानेछ।
होइन, अब जस्तो सबै क्षेत्रमा अहिले मान्छेले गर्ने काम अब कम्प्युटर सिस्टम अथवा एआई, आर्टिफिसियल इन्टेलिजेन्सले गरेको अवस्था छ। जस्तो हामीले पनि खर्च, आम्दानी, बुक किपिङका कुराहरू एआईसँग माग्यो भने उसले ब्यालेन्स सिट तयार गरिदिने, अडिट रिपोर्ट तयार गरिदिने, सबै एक्टिभिटिजहरू, आर्थिक गतिविधिहरूलाई हामीले चाहिँ नि डेली उ गर्दै गयौँ भने त्यो सम्भावना छ कि छैन? अथवा यो एआईले गर्दाखेरिमा चार्टर एकाउन्टेन्ट को सप्लाई कम भए पनि हुने अथवा त्यसलाई रिप्लेसमेन्ट गर्ने अथवा यो सिनारियो कस्तो छ, इम्प्याक्ट कस्तो देख्नुहुन्छ यहाँ?
इम्प्याक्ट सर, मलाई के लाग्छ भने हामी पछिल्लो 10 वर्ष 20 वर्षको कुरा हेर्ने भने चार्टर्ड एकाउन्टेन्टहरू मुख्यतः अकाउन्टिङमा पनि धेरै इन्भल्भ छन्, ट्याक्स रिटर्न फाइलिङका कुराहरू होइन, अनि त्यस पछाडि रिकन्सिलेसनका कुराहरूमा इन्भल्भ भएको देखिन्छ। र यदि आज कोही विद्यार्थी सिए पढ्दैछ र म पछि गएर यही काम गर्छु भनेर सोच्दैछ भने तिमीहरू एआईले रिप्लेस हुने होइन, तिमीहरू अलरेडी रिप्लेस भइसक्यौ। Because अहिले त एआई रिलेटेड अकाउन्टिङ सफ्टवेयर पनि आइसक्यो, एआई बेस्ड अडिटिङ सफ्टवेयर पनि आइसक्यो। हामी भाटभटेनीमा गयौँ भने एउटा क्लिकको भरमा अकाउन्टिङ इन्ट्री पास हुन्छ। अकाउन्टिङ इन्ट्रीबाट ब्यालेन्स सिट पनि सफ्टवेयरले बनाइदिन्छ। अडिटिङ सफ्टवेयर पनि computer assisted audit technique CAT भन्ने आइ नै सके। त्यसले गर्दा आजको दिनमा म चार्टर्ड एकाउन्टेन्टलाई दुईवटा भागमा बाँड्नुपर्छ जस्तो लाग्छ। एउटा चार्टर्ड एकाउन्टेन्ट जो चाहिँ यस्तै अकाउन्टिङ, ट्याक्सेसन, ट्याक्स रिटर्न फाइलिङका कामहरू गर्छ, यस्ता चार्टर्ड एकाउन्टेन्ट चाहिँ पक्कै एआईले रिप्लेस गर्छ सर। तर यस्ता चार्टर्ड एकाउन्टेन्ट जो चाहिँ वेल्थ म्यानेजमेन्टमा काम गर्छ, फाइनेन्सियल डिसिजनमा काम गर्छ, एफडिआई लिएर आउने काम गर्छ होइन, कुनै पनि कम्पनीको ग्लोबल एक्सपान्सनमा काम गर्छ र यस्ता चार्टर्ड एकाउन्टेन्टहरूले एआई युज गरेर क्लाइन्टलाई छिटोभन्दा छिटो फाइनेन्सियल डिसिजन दिन सक्यो भने यस्ता चार्टर्ड एकाउन्टेन्टहरूले त आफ्नो कमाइलाई 1 करोडबाट 10 करोड बनाउन सक्छन् जस्तो लाग्छ सर मलाई। र यस्ता चार्टर्ड एकाउन्टेन्टहरू यदि कुनै कम्पनीले आफ्नो प्रफिट बढाउनको लागि चार्टर्ड एकाउन्टेन्ट खोजिरहेछ, वेल्थ म्यानेजमेन्टको लागि चार्टर्ड एकाउन्टेन्ट खोज्छ भने त्यस्ता चार्टर्ड एकाउन्टेन्टहरू त प्रफिट सेन्टर चार्टर्ड एकाउन्टेन्ट भन्छु म, जसले संस्थाको प्रफिट बढाइदिन्छ थ्रु युजिङ एआई। यस्ता चार्टर्ड एकाउन्टेन्टहरू चाहिँ साँच्चीकै सस्टेन गर्छन् सर। तर यस्ता चार्टर्ड एकाउन्टेन्ट चाहिँ अकाउन्टिङ गर्छ, ट्याक्स रिटर्न फाइलिङ गर्छ, कम्पनीले खर्च बेहोरेर सिए हायर गरिरहेछ, खर्च हो नि त चार्टर्ड एकाउन्टेन्टले दिने त। यस्ता चार्टर्ड एकाउन्टेन्टहरू त सायद एआईले रिप्लेस गर्छ जस्तो लाग्छ सर मलाई।
होइन, सर्टमा भन्दाखेरिमा सिएको जुन डिमान्ड छ, जस्तो यति चाहिन्छ भनेर इन्डियामा फोरकास्ट गर्यो होइन, नेपालमा पनि त्यो गर्ला।
फोरकास्ट गरेको हो।
अब युवा मन्त्रीहरू धेरै हुनुहुन्छ, उहाँहरूले बुझ्नु पनि भएको छ।
हजुर
अनि त्यो अवस्थामा चाहिँ नि एआईको कारणले चार्टर एकाउन्टेन्टहरू कम भए पनि हुन्छ भन्ने सिनेरियो आउला कि नआउला, सरलाई के लाग्छ?
हो, यसमा मलाई के लाग्छ भने सर, जस्तै चार्टर्ड एकाउन्टेन्टको काम भनेको त कुनै पनि कम्पनीको आर्थिक विवरण सही छ या छैन भनेर आफ्नो ओपिनियन दिने हो। ओपिनियन भनेको त विचार हो नि त सर, र विचार कुनै एउटा व्यक्तिले मात्रै दिन सक्छ, एआईले दिन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन।
विचार एउटा एडभाइजरी रोल प्ले गर्नु पर्यो।
हो, एउटा एडभाइजरी रोलको लागि त एउटा व्यक्ति चाहियो चाहियो। र चार्टर्ड एकाउन्टेन्टले एआई युज गरेर अझै राम्रो डिसिजन दिन सक्छ भन्ने कुरा चाहिँ म सहमत छु, तर एआई आएर चार्टर्ड एकाउन्टेन्ट नै रिप्लेस हुन्छ भन्ने कुरामा चाहिँ म सहमत चाहिँ छैन।
ज्ञान एआईमा हुन सक्यो, विवेक नहुन सक्छ होइन?
यस,
त्यो हिसाबले स्कोप घट्नेवाला छैन होइन?
त्यो हिसाबले स्कोप घट्नेवाला छैन।
भनेपछि यो सिए तिर भनौँ अथवा चार्टर एकाउन्टेन्सी कोर्स गराउने गर्नेतिर एआईको प्रभाव कम हुन्छ, न्यून हुन्छ भन्ने यहाँको प्रक्षेपण।
हो, प्रक्षेपण हो। र विद्यार्थीको लागि एआई युज गर्दै गर्दा सिएका कम्प्लेक्स कुराहरू बुझ्न अझै सजिलो हुन्छ जस्तो लाग्छ स्टुडेन्टको लागि भन्ने हो भने चाहिँ। स्टुडेन्टले गाह्रो गाह्रो फर्मुला भएको गाह्रो गाह्रो क्वेसनहरूको पनि सर्ट तरिकासँग फरक वेबाट, सरले त एउटा तरिका मात्रै पढाउनुहुन्छ, एआईले त तिन चारवटा तरिका दिन सक्छ। जुन तरिकाबाट उसले बुझ्छ त्यही तरिकाबाट पढेर सिए बन्न चाहिँ झन् स्टुडेन्टलाई चाहिँ सजिलो हुनसक्छ एआईले गर्दा।
अब यो कक्षा 11-12मा म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू, इभन साइन्स पढ्ने पनि, अब यो कम्प्युटर ग्रुपका विद्यार्थी, बायोलोजी ग्रुपका विद्यार्थीहरू, खासमा उनीहरू मेडिकल इन्जिनियरिङतिर जान पर्ने भए पनि धेरैले म पछि गएर सिए बन्छु भनेको सुनिन्छ है, देखिएको पनि छ। अब यी विद्यार्थीहरूलाई चाहिँ यो कोर्समा प्रवेशको तरिका होइन, यसमा लगभग एउटा एभरेज स्टुडेन्टले, अब एक्स्ट्रा अर्डिनरी आउटस्ट्यान्डिङ स्टुडेन्टहरूको त बेग्लै कुरा भयो, नर्मल्ली लाग्ने अवधि समय कति हो, शुल्कका कुराहरू, अभिभावकको पनि सरोकारको पक्ष रहन्छ, यो सन्दर्भमा अलिकति बताइदिनुहोस् न।
यदि क्लास 12मा साइन्स पढेको भए पनि, म्यानेजमेन्ट पढेको भए पनि तपाईँले सिए पढ्न मिल्छ। र मेरो कुरा गर्नुहुन्छ भने म साइन्स पढेर डक्टरीको तयारी गर्दा गर्दै सिएको बारेमा सुनेर सिए बन्ने मान्छे म पनि हो। त्यसले गर्दा साइन्स पढे पनि सिए पढ्न मिल्यो, म्यानेजमेन्ट पढे पनि सिए पढ्न मिल्यो। र सिए पढ्नको लागि चाहिँ तपाईँले 12को इक्जाम सकिएको भोलिपल्टबाट पढ्न मिल्छ। एउटा कुरा, रिजल्ट कुरिराख्नु चाहिँ पर्दैन। रिजल्ट पछाडि सर
ए भनेपछि अहिले परीक्षा सकेका, अस्ति 27 गते सबै विद्यार्थीको परीक्षा सकियो, ती विद्यार्थीहरू चाहिँ नि अब सिए पढ्न गएर कोर्स लिन सुरु गर्न सक्छन्।
26 गते हो, सकियो, एलिजिबल कोर्स लिन सुरु गर्न सक्छन्। उनीहरूको रिजल्ट कुरिराख्नु पर्दैन। उनीहरूको लागि प्रोभिजनल रजिस्ट्रेसन भन्ने एउटा प्रोभिजन हुन्छ, त्यसबाट उनीहरूले भर्ना गरेर पढ्न चाहिँ सक्छन्। रिजल्ट पछाडि पढ्छु भन्ने विद्यार्थीले पनि मजाले पढ्न पाउँछन्। र चार्टर एकाउन्टेन्सीको अवधि भनेको 4.5देखि 5 वर्षको हुन्छ। यो ब्याचलर कोर्स सरह नै हो। र टोटल खर्चमा पुरै पैसा तिरेर पढ्छु भन्ने विद्यार्थीले पनि तिर्नुपर्ने 5 वर्षको अवधिमा 4देखि 5 लाख मात्रै हो। यो 4देखि 5 लाखमा तपाईँको ब्याचलर कोर्सको पनि कभर हुन्छ, including bachelor,
भनेको इन्क्लुडिङ भनेको एक्जाम फी प्लस हजुरको चाहिँ यो registration fee,
registration fee, exam fee, tuition fee, बुकको पैसा, बिबिएस सबै। तर जो विद्यार्थी भ्याली बाहिरबाट काठमाडौँ आउँदैछ भने उसको होस्टेल खर्च चाहिँ अलिकति एक्स्ट्रा पर्ने भयो, खाने बस्ने बेग्लै भयो।
खाने बस्ने बेग्लै भयो।
काठमाडौँमा घर छ भने त उनीहरूको लागि यति कस्ट मात्रै भयो होइन। त्यसले गर्दा कस्ट भनेको यति हो। र पढाइको अवधि चाहिँ 5 वर्ष भने तापनि 5वटा इक्जाम चाहिँ हुन्न सिएमा। सिएमा हुने जम्मा 3टा इक्जाम हो। पहिलो इक्जाम 6 महिनामा भइ नै हाल्छ, अबको अहिले मे छ भने जनवरीमा हुन्छ इक्जाम, त्यसलाई क्याप 1 अथवा सिए फाउन्डेसन भएको छ सर अहिले नयाँ लेभलमा।
अहिले त्यसलाई क्याप 1 फाउन्डेसन।
त्यस पछाडि अर्को हुन्छ 9 महिनाको कोर्स, हामी यसलाई सिए इन्टरमिडिएट अथवा एप्लिकेसन लेभल भन्छौँ भने अर्को हुन्छ 3 वर्ष जतिको सिए फाइनल लेभल भन्ने हुन्छ। सिएमा 3टा लेभल मात्रै हुने। र पहिलो दुईवटा लेभल चाहिँ अघि मैले भने क्लासरुम स्टडी हो। फाइनल लेभलमा चाहिँ विद्यार्थीले दुईवटा कुरा मेन्टेन गर्नुपर्छ, उसले 10देखि 5 काम पनि गर्नुपर्छ र काम सँगसँगै पढाइ पनि उसले इन्टर्नसिप गर्नुपर्छ अथवा आर्टिकलसिप भनौँ।
त्यसलाई इन्टर्नसिप।
आर्टिकलसिप सँगसँगै वर्क स्टडी ब्यालेन्स चाहिँ गर्नुपर्छ। म काम मात्रै गर्छु भन्यो भने त नपढ्यो भने फेल हुनसक्छ, पढ्यो भने पढिराख्यो भने काम गरेन भने क्वालिफाइड चार्टर एकाउन्टेन्ट बन्दैन। फेरि जुन चार्टर एकाउन्टेन्ट हुनुपर्ने गुण हो त्यसमा हुँदैन। त्यसले गर्दा उसले काम सँगसँगै पढाइ पनि मेन्टेन गर्नुपर्छ। त्यही भएर हामी विद्यार्थीहरूलाई बिहानको टाइममा पढ भन्छौँ, दिउँसो 10 to 5 उनीहरूले काम गर्नुपर्छ। र आर्टिकलसिपको बेलामा उनीहरू आउट स्टेसन पनि जानुपर्ने हुन्छ, काठमाडौँभन्दा बाहिर गएर काम पनि गर्नुपर्ने भएको हुनाले जेनरली विद्यार्थीले फाइनल लेभलमा चाहिँ अनलाइन क्लास लिने गर्दछन्। अनलाइन क्लास लिनुपर्ने बाध्यतै छ लगभग होइन। भने पहिलो दुईवटा लेभलको लागि चाहिँ उनीहरूले फिजिकल क्लास नै लिन्छन्, क्लासरुममा आएर पढ्न पाइन्छ सर।
पढ्न पाइन्छ। भनेपछि एउटा चाहिँ नि यो सिए सञ्चालन गर्ने कलेजहरूलाई भनौँ अथवा आइक्यानको कुरा गरौँ, हामी नेपालमा भएको हुँदाखेरिमा तपाईँहरूले आर्टिफिसियल्ली कृत्रिम रूपमा जटिलता सिर्जना गर्नुभयो होइन। विद्यार्थीले पास गरेको पेपर जसमा राम्रो नम्बर ल्याउँदा ल्याउँदै पनि उसले अनावश्यक रूपमा चाहिँ यति पैसा मार्क्स चाहिँ कटाउनै पर्छ भन्ने भयो, अथवा ग्रुप सिस्टमले गर्दाखेरिमा सिए गाह्रो भयो भन्ने आम जनमानसमा विद्यार्थी बिचमा यो खालको अन्डरस्ट्यान्डिङ छ। अब यो के हो, यो ग्रुप सिस्टम भनेको के हो, यसलाई अलिकति बुझाइदिनुहोस्।
हो, चार्टर एकाउन्टेन्सी कोर्समा ग्रुप सिस्टम भनेको कस्तो हुन्छ भने सर, सिए जस्तै सेकेन्ड लेभलको कुरा गर्ने भने 6वटा पेपर हुन्छ क्याप 2 एप्लिकेसनमा।
क्याप 2।
6वटा पेपरलाई ग्रुप 1मा 3टा, ग्रुप 2मा 3टा गरेर बाँडिएको हुन्छ। यो किन बाँडियो त भने सर, चार्टर एकाउन्टेन्टहरू पछि गएर लिड हुने पोजिसनमा, सिओ पोजिसनमा उसले एउटा चिज मात्रै हेरेर भएन, एकैचोटि एचआर पनि हेर्नु पऱ्यो, फाइनेन्स पनि हेर्नु पऱ्यो, सबै चिज हेर्नु पऱ्यो नि त। त्यसले गर्दा पढाइमा पनि त्यस्तै खालको छ। र पढाइमा चाहिँ सब्जेक्टहरू ग्रुपमा यसरी राखिएको छ कि एउटा विषयको इन्टरलिङ्क अर्को विषयसँग हुन्छ। र त्यो यदि कुनै विद्यार्थीले त्यो विषय सँगसँगै त्यो विषय सँगसँगै त्यो विषयका इन्टरलिङ्क कुराहरू सँगै पास गर्यो भने उसले चाहिँ पछि गएर जस्तो ठुलो संस्थाको पनि सबै कुरा एकैचोटि म्यानेज गर्न सक्छ भन्ने धारणा पनि हो एउटा है। र सिएमा ग्रुप सिस्टम नभएर अर्को एउटा हुन्छ सर, एग्रिगेट रुल भन्ने हुन्छ कि त्यो तिनवटा विषयमा पनि सबै एउटा रुल हुन्छ, सबै विषयमा 40 ल्याउनै पर्छ अनि एग्रिगेटमा 50% ल्याउनै पर्छ।
ए भनेको एकै पटकमा
हो, एकैपटकमा। यसको मतलब तिनवटा विषयको फुल मार्क 300 छ भने उसले 40 40 40लाई त पर्सेन्ट पनि 40% आयो, तर त्यो भएको हुनाले उसले 40 40 40 त ल्याउनै पर्यो अनि एग्रिगेटमा 50% ल्याउनु पर्यो।
पर्यो।
हो, यो
ए तिनवटाको जोड्दा 50% क्रस हुन पर्यो।
हुन पर्यो भनिसके पछाडि एउटामा 40 ल्याउँदैछौ भने अर्कोमा 60 ल्याऊ, अनि अर्कोमा 50 ल्याएर टुप्लोको 150 बनायो भने तिम्रो 40 पनि सबैमा कट्यो, 150 आयो, 50% पनि आयो, तिमी पास भयो। होइन भने हामी लगभग लगभग हजारौँ विद्यार्थी त एग्रिगेटमा सबै विषयहरू छ, सबैमा 40 छ, एग्रिगेट नआएर फेल हुन्छ।
ए, त्यसलाई ग्रुप सिस्टम भन्यो हामीले।
यसलाई ग्रुप सिस्टम त ग्रुपको सबै सब्जेक्ट एकैचोटि कटाउनु पर्यो। एकैचोटि कटाउँदै गर्दा नि सबैमा 40 ल्याएर मात्रै पनि भएन कि सर, सबैमा 40 ल्याउँदै गर्दा 50% ल्याउनु पर्यो,
भनेको यसलाई हामीले यसरी बुझौँ न, जस्तो तिनवटा सब्जेक्ट छ, 40 40 40 को मिनिमम 40 हरेकमा ल्याउनै पर्यो, तर एग्रिगेटमा पर्सेन्ट 50 हुन पर्यो भनेपछि एभरेज तिनटाको एभरेज चाहिँ 50% कट्न पर्यो।
ल्याउनै पर्यो, हुनु पर्यो। र यसमा एउटा अर्को सहजता सजिलो के छ भने यदि तिमीले त्यो तिनवटा विषयमा कुनैमा 40 ल्याएनौ भने त तिमी फेल भयो, ग्रुपै फेल भयो, पछि गएर तिमीले त पुरै ग्रुप दिनु पर्यो।
भनेपछि एउटामा 40, एउटामा 60, एउटामा 70 ल्यायो भने त 50% आयो।
र यदि तिमीले कुनै विषयमा 60 कटायो भने त्यो सधैँको लागि एक्जाम्सन भयो फेरि, किनभने यदि तिमीले कुनै एउटा विषयमा 60 ल्याउँछौ भने त्यो विषयमा फेरि जाँचिरहनु पर्दैन भन्छ कि।
ए ए ए
त्यो गर्दा
ए भनेको तिनवटा पेपर एकैपटक दिँदाखेरिमा जस्तो दुईटामा 40 40 ल्यायो, एउटा विषयमा 60 कटायो भने त्यो 60को फेरि दिनु पर्दैन।
एकपटक दिँदाखेरिमा परेन, त्यो दुईवटा 40 ल्याएको मात्रै पऱ्यो दिन,
ए, अनि त्यो 40को दिँदाखेरिमा फेरि 50% कटाउनु पर्यो।
फेरि पछि गएर त्यो 60 र पछिल्लो दुइटाको जोड्दा 50% त कटाउनु पर्यो।
ए, त्यसो भए त नर्मलै रहेछ नि त।
एक तरिकाले यो अब त्यति जटिल भन्दा पनि
त्यसलाई बुझाउने कुरामा एउटा डिमार्केटिङ जस्तो गरेको रहेछ, तर वास्तवमा त ठिकै रहेछ नि त।
हो, डिमार्केटिङ जस्तै हो, ठिकै हो, त्यही त
त्यो पर्सेन्टेज ल्याएपछि त्यति मार्क्स ल्याउनेमा एक लेभलको अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने हामीले एजम्सन गरियो।
एजम्सन हो, यो संस्थाको एजम्सन, ग्रुप सिस्टम भन्ने गरेको
त्यसलाई चाहिँ ग्रुप सिस्टम भन्ने गरियो। भनेपछि दुईटा ग्रुप हुने भयो क्याप टूमा।
हो। फाइनलमा पनि त्यही हो। अझै विद्यार्थीमा त के पनि भ्रम छ भने सर फाइनलमा गएर फेल भयो भने सुरुबाटै दिनुपर्छ भन्ने भ्रम छ होइन।
हो हो हो।
अनि जस्तै दुईवटा ग्रुप एकैचोटि दियो विद्यार्थीले, एउटा ग्रुप पास भयो एउटा ग्रुप फेल भयो भने उसले पछि दिने त्यो फेल भएको ग्रुप मात्रै हो कि सर, पास भएको ग्रुप दिनु पर्दैन।
पर्दैन।
भनिसकेपछि विद्यार्थीले म एउटा ग्रुप एउटा इक्जाममा कटाउँछु, अर्को ग्रुप अर्को इक्जाममा कटाउँछु भने पनि जब 6-6 महिनामा 4-4 महिनामा इक्जाम हुन्छ भने त वर्षमा दुईवटा ग्रुप कटाउन सक्यो होइन। त्यसरी प्लान गर्ने विद्यार्थीले त्यसरी पनि सिए भएका छन्। कोही कोही रेगुलर सबै एकैचोटि कटाउनुपर्छ भन्ने पनि छैन।
छैन।
त्यसले गर्दा धेरै मिथहरू छन् सिएमा। सिएले धेरै कमाउँछ भन्दै गर्दा
अनि यस्ता मिथहरूलाई यहाँहरूले चिर्नका लागि एउटा स्पष्ट एउटा अवेरनेस जस्तो 12 कक्षाको विद्यार्थीको बिचमा अथवा अहिले यहाँहरूले अनलाइनबाट अथवा विभिन्न चाहिँ सोसल मिडियाहरू मार्फत, सञ्चार माध्यम मार्फत यहाँहरूले त सक्रियता त देखाउनु पर्यो नि त।
हामीले सक्रियता त हामीले आफ्नो फेसबुक पेजबाट अनि एनइबी रिजल्ट एन्ड न्युज भन्ने पेजबाट हामीले सक्रियता त देखाइरहेकै छौँ। तर कोही विद्यार्थी सिएको इन्ट्रेस्ट नभइकन उसले यो कुरा बुझ्दो रहन्छ क्या सर। अनि सिएमा इन्ट्रेस्ट कहिले आउँदो रहेछ त भन्दा 12को इक्जाम दिइसके पछाडि मात्रै आउँदो रहेछ। 12को इक्जाम दिइसके पछाडि विद्यार्थीसँग हजारौँ इन्फर्मेसन एकैचोटि आउँछ कि अनि उसले हजारौँ इन्फर्मेसनबाट क्याच गर्न सक्दैन।
हो।
त्यसले गर्दा यो चिज चाहिँ भन्दा गरिदिए हुन्थ्यो भने पनि गर्न चाहिँ एक्चुअलमा गाह्रो चाहिँ हुँदो रहेछ।
भनेपछि अब यो सन्दर्भमा हामीले विद्यार्थी अभिभावकको बिचमा एउटा सूचना, एउटा जानकारी हामीले सम्प्रेषण गर्न सक्यौँ। अब अलिकति सरहरूले निकै वर्षबाट नेपालमा एओसी भन्ने संस्था सञ्चालन गर्दै राख्नु भएको छ, पुतली सडक न्यू प्लाजा होइन, एकाडेमी अफ कमर्स भन्ने।
हजुर हजुर हजुर
अब यो संस्थाको विषयमा खास गरी यसको इतिहास, कहिले स्थापना गर्नुभयो, कति विद्यार्थीलाई यहाँहरूले सिए बनाउनु भयो, कति पढाउनु भयो पनि होइन। यहाँ त के छ भने धेरै पढाउने अनि खालि बनाएको मात्रै हल्ला गर्ने चलन पनि छ होइन।
हो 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 नि सर,
त्यसपछि यहाँको रिजल्ट कस्तो छ, त्यस पछाडि चाहिँ अब यहाँ सिए पढाउने त धेरै संस्थाहरू छन् नि त, त्यसमा यहाँहरूले क्लेम गर्ने, दाबी गर्ने, हामी यो कुरामा चाहिँ डिफ्रेन्ट छौँ पोजिटिभली, यस्ता कुराहरू बताइदिनुहोस् न अलिकति।
छन् छन्। एकाडेमी अफ कमर्स संस्था 2013मा खुलेको संस्था हो सर। 2013मा खोलिसके पछाडि र यही संस्थामा म 2015मा भर्ना भएर सिए पढाइ गरेको संस्था हो यो होइन।
भनेपछि 13 वर्ष भयो यो संस्था स्थापना भएको।
लगभग लगभग 13-14 वर्ष भयो यो संस्था खुलेको। र यो संस्था खुलेको हिस्ट्री हेर्दै गर्दा लगभग लगभग आजको दिनमा 750देखि 800 सिए भएको छन् मसँग लगभग भइसक्यो।
750बाट 800।
म पनि त्यो मध्ये एक हुँ। र यो संस्थामा जेनरली हामी चाहिँ पहिला नेपाल बोर्ड, इन्डियन बोर्ड दुवै हुने गर्दथ्यो भने अहिले चाहिँ हामी इन्डियन बोर्ड अन्तर्गत मात्रै पढाइ पढाउँछौँ।
भनेपछि यहाँ आइक्यानको छैन।
आइक्यानको छैन। र अहिले रिजल्टको कुरा गर्ने हो भने तपाईँको इन्डियन बोर्ड चाहिँ नेपाल, भारत अनि भुटान, बङ्गलादेश, दुबई 5-7वटा देशमा इक्जाम हुँदै गर्दा 2.5 लाखभन्दा बढी विद्यार्थीले परीक्षा दिएका थिए र 2.5 लाखमा टप 50को लिस्ट निकाल्छ कि सर संस्थाले।
ए
टप 50मा एओसीको 7जना विद्यार्थीले 50मा लिस्ट निकाले।
अरे बाफ रे बाफ, नेपाली विद्यार्थी 2.5 लाखमा टप 50मा 7 जना।
त्यस नेपाली विद्यार्थीले मा टप 7जना, third, 7th, 11th, 31, 42, 47, यति धेरै विद्यार्थीले यो पोजिसनमा चाहिँ अल इन्डिया ऱ्याङ्क हासिल गर्न सके।
अँ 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 उम्,
र यो नेपालको हिस्ट्री हो सर।
उम्,
योभन्दा पहिला नेपालमा यसरी कसैले पनि रिजल्ट लिएर आएको थिएन।
उम्,
त्यो हुँदै गर्दा एकाडेमी अफ कमर्समा डिफ्रेन्सिएट के हो त भन्दा, जब म सिए भएर मैले टिचिङ करियर सुरु गरेँ अनि तब मैले एनालाइसिस गर्न थालेँ कि प्लस टूमा राम्रो जिपिए लिएर आएको विद्यार्थी किन सिएमा फेल भइरहेछ, टिचर राम्रो हुनुहुन्छ, किताब राम्रो छ, घर घर पढि पनि रहेछ, तैपनि विद्यार्थी किन फेल भइरहेछ भनेर जब मैले एनालिसिस गरेँ, विद्यार्थी धेरै पढेर भन्दा नि पढ्न नजानेर फेल हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ।
उम्, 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 उम्,
ल्याउने त 100मा 40 हो नि सर, त्यो त 12मा नि 100मा 40 थियो, तर पनि विद्यार्थीले 40 मार्क्स ल्याउनको लागि कसरी लेख्नुपर्छ, 40 मार्क्स 100 मार्क्सको क्वेसन 3 घन्टामा कसरी सल्भ गर्नुपर्छ भन्ने नजानेर र as a chartered accountant student उसले आफ्नो माइन्डमा के सोच्नुपर्छ भनिन्छ नि, you are what you think you are भनेर।
हो, उम्, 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 उम्,
चार्टर एकाउन्टेन्ट पढ्न आउने विद्यार्थीले मनमा पहिले सिए गाह्रो छ भनेर लिन्छ, त्यो गाह्रै हुन्छ।
गाह्रै हुन्छ। हो।
म सिए बन्छु भनेर सोचेको विद्यार्थी त्यो बनेको छ क्या सर।
अँ, अँ,
म पनि पढ्दै गर्दा सिए बन्छु भनेर आएको, गाह्रो अप्ठ्यारो जब विद्यार्थीले प्रब्लममा फोकस गर्छ प्रब्लमै ठुलो हुन्छ।
उम्, उम्, उम्। फेरि हाम्रो कुराकानी कति घन्टा पढ्नुपर्छ, के गर्नुपर्छ भन्दा पहिला पढिसकेकोले पनि दिनमा 16-17 घन्टा पढ्नुपर्छ होइन, यो त एकदमै गाह्रो छ भन्ने।
हो,
अनि अब यो इन्टरनेटमा गुगलमा सर्च गर्दा पनि मोस्ट डिफिकल्ट कोर्सेस भनेर विद्यार्थीहरूले सर्च गर्दा पनि सिए नै आउने।
सिए नै आउने आउँछ
अब यो खालको चाहिँ नि एउटा भनौँ न भाष्य निर्माण गरिएको छ क्या।
छ। यसमा मेरो भनाइ के छ भने सर, पक्कै पनि विद्यार्थीले क्लासमा आएर पढेको कुरा घर गएर 3 देखि 4 घन्टा रिभिजन गर्नै पर्छ पहिलो कुरा। यसमा 16-17 घन्टा पढ्नु, परीक्षाको अघिल्लो दिन त म पनि पढेँ सर, 12को विद्यार्थीले नै अघिल्लो दिन 12 घन्टा पढ्यो। परीक्षाको अघिल्लो दिन कति पढ्यो भन्दा भन्दा पनि रेगुलरली सिए विद्यार्थीले क्लास बाहेक घर गएर कति पढ्नुपर्छ भनेर सोध्नुहुन्छ भने 3 देखि 4 घन्टा रेगुलर बेसिसमा पहिलो पढ्नुपर्छ। दोस्रो कुरा, सिए विद्यार्थीले पढ्न आउँदै गर्दाखेरि उसको मनमा चाहिँ सिए बन्छु भन्ने अठोट हुनुपर्छ। सिए पढ्छु भन्नु र सिए बन्छु भन्नुमा आकाश पातालको फरक छ।
फरक छ, फरक छ। एउटा डिटर्मिनेसनको कुरा भयो।
यस, सबै पढ्ने विद्यार्थी सिए बन्दैनन् कि,
भनेपछि एउटा एभरेज स्टुडेन्टले पनि म सिए बन्छु भन्यो भने आफूलाई ट्रान्सफर्म गर्न सक्छ।
आफूलाई ट्रान्सफर गर्न सक्छ। र त्यो विद्यार्थीलाई सिए बन्छु भन्ने को लागि एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्छ। उसले आज नै 3 घन्टा पढ्नु पऱ्यो, भोलि पनि 3 घन्टा पढ्नु पऱ्यो, त्यसको लागि उसलाई एउटा मोटिभेसन चाहिन्छ। त्यो मोटिभेसन म दिने गर्दछु। होइन भने नेपालमा बसेर विश्वभरिका विद्यार्थीलाई जित्नु एकदमै यो सपना पनि हुन्न क्या सर कतिको। र दोस्रो कुरा, यी जति पनि अल इन्डिया ऱ्याङ्क होल्डर भयो नि, बिग फोरमा गएर काम गर्दैछन्, विश्वका टप 4 कम्पनीमा गएर काम गर्दैछन्, डिलोइट, केपिएमजी, पिडब्लुसी, इएनवाईमा गएर काम गर्दैछन्। अब हामी भनिसके पछाडि यिनीहरूको एक्सपोजर कस्तो होला सर? नेपालमा ती 4 करोड नेपालीको सपनै छैन म बिग फोरमा गएर काम गर्छु, तर एओसीमा पढेर इन्डियन बोर्ड पढ्नेले बिग फोरमा गएर काम गरे, विश्वको चौथो ठुलो अर्थतन्त्रमा गएर काम गरे, सोच्नुहोस् तिनीहरू कस्ता भएर होलान् नेपाल, र उनीहरूले देशलाई कस्तो विकास गर्लान्। हामी कुवाको भ्याकुतीले कुवा मात्रै चिन्छ भन्छौँ नि, होइन र? ऊ गएर चौथो ठुलो अर्थतन्त्रको 40औँ तलामा गएर मेरै कहानी भन्दै गर्दा म 40औँ तलामा गएर 21,000 करोड टर्नओभर भएको कम्पनीको अनर सिइओसँग कुरा गर्दै गर्दा मैले हेर्ने दृष्टिकोण, मेरो दिमागमा भएको सोच परिवर्तन नेपालमा बसेर काम गर्दै गर्दा त्यो हुँदैन सर। त्यसले गर्दा यदि तपाईँहरूले म विश्व लेभलमा काम गर्न चाहन्छु, ग्लोबल्ली एक्सपोज लिन चाहन्छु भने तपाईँले नेपालमा बसेर, अनि पहिला पहिला मान्छेले ठुलो ठुलो इकोनोमीको बारेमा बुझ्नलाई त अमेरिका जानु पर्थ्यो, बेलायत जानु पर्थ्यो। अहिले त छिमेकी राष्ट्र भारत विश्वको चौथो ठुलो अर्थतन्त्र छ र अबको 4-5 वर्ष पछाडि त सर चाइना, इन्डिया नै ग्लोबल पावर हो, यो इरान वारबाट देखि नै हाल्यो। भनिसकेपछि तपाईँ नेपालमा बसेर विश्वको रिकगनाइज चार्टर एकाउन्टेन्ट पढ्न पाउने त्यो त अप्सन होइन सर, यो त अपर्च्युनिटी हो भन्न चाहन्छु। त्यसले गर्दा यदि तपाईँलाई म विद्यार्थीलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई म ठुलो इकोनोमीमा काम गर्न चाहन्छु भने आइसिआई बोर्ड is better, यो चाहिँ भन्न चाहन्छु मैले अहिलेको।
भनेपछि एओसीले यहाँहरूको जो न्यू प्लाजा पुतली सडकमा छ एओसी एकाडेमी अफ कमर्स, यसले चाहिँ आइसिएआई इन्डियन बोर्डको सिए पढाउँछ भनेर बुझाउन होइन।
हजुर हजुर, इन्डियन बोर्डको चाहिँ यस यस
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ होइन।
यो अन्तमा
अब 12 कक्षा सकेका 4.75 लाख विद्यार्थी तिनीहरू परीक्षा सकेका छन्, उनीहरूको दिनचर्या अहिले शून्यमा छ। म मेडिकलतिर जान्छु भन्नेले तयारी गरेका छन्, इन्जिनियरिङतिर जान्छु भन्नेले तयारी गरेका छन्, अरू विदेश जानेले अब आइएलटिएस, पिटिएस, टोफल, स्याट के के गरे होलान्, नभए अधिकांश विद्यार्थीहरू अन्यलमा छ।
आइएल्स, पिटी गरे होला। हजुर।
यो समग्र विद्यार्थीलाई छोटोमा एओसीको म्यानेजिङ डिरेक्टर र एज एन इन्डिभिजुअल एउटा सिए भएका हिसाबले के सन्देश छ छोटोमा?
छोटोमा अहिलेको 12को विद्यार्थीलाई के सन्देश दिन चाहन्छु भने अब लिने डिसिजनले तपाईँको करियर डिसाइड गर्ने हो। अहिले तपाईँ 17-18 वर्षको हुनुभयो र अबको डिसिजनले तपाईँको 4-5 वर्ष खान्छ नै, 24-25 वर्षको उमेर लाग्छ तपाईँले अहिले लिएको डिसिजन पुरा गर्नको लागि। त्यो हुँदै गर्दा तपाईँले एकदमै सोचेर डिसिजन लिनु, हतार केही पनि छैन, कसैको कुरामा बहकिन पनि पर्दैन, मजाले 2-4 महिना सोचेर तपाईँले डिसिजन लिँदै हुन्छ। र डिसिजन लिँदै गर्दाखेरि तपाईँले अहिलेको जुन यो चेन्जिङ वर्ल्ड छ, टेक्नोलोजीको वर्ल्ड छ, ग्लोबलमा यस्तो इकोनोमिक रिफर्महरू भइरहेछ, अब तपाईँले पढेको विषयले अबको 50 वर्ष त्यही विषयको डिग्री भनौँ अथवा लाइसेन्स भनौँ त्यसैले खाने हो। त्यो हुँदै गर्दा फ्युचरमा अब के स्कोप हुनसक्छ भनेर विचार गरेर मात्रै 12 पछाडिको पढाइ पढ्नु होला। अहिले त सबैजना IT भन्छन् होइन। IT भन्दै गर्दाखेरि पनि मलाई के लाग्छ भने अबको अहिले पढाइ भएको जुन सिलेबस छ अबको 5 वर्ष पछाडि माइट बी आउटडेटेड के सर, किनभने यति छिटो एआई त वर्षै पछि नै सेकेन्ड सेकेन्डमा चेन्ज भइरहेछ, कुनै कम्पनीले के निकाल्छ। त्यो हुँदै गर्दा म 12को विद्यार्थीलाई के भन्न चाहन्छु भने तपाईँले जे विषय पढे पनि फ्युचरमा स्कोप भएको विषय पढ्नु होला। IT नै पढ्नुहुन्छ भने एआईतिर जानु होला, होइन म प्रोफेसनल डिग्री बन्छु, डक्टर इन्जिनियर पढ्छु भने पनि त्यसको इन्ट्रान्स प्रिपरेसन गर्नु होला। र चार्टर एकाउन्टेन्ट पढ्छु भन्नुहुन्छ भने चाहिँ चार्टर एकाउन्टेन्सी कोर्सको बारेमा डिटेलमा बुझेर मात्रै भर्ना गर्नु होला। डिटेलमा बुझ्नको लागि तपाईँले कुनै एउटा चार्टर एकाउन्टेन्ट जो सक्सेसफुल भयो
अथवा यहाँकोमा आउन सकियो, यहाँले पर्सनली टाइम दिनुहुन्छ।
मैले पर्सनली टाइम दिन्छु।
यहाँलाई भेट्न के गर्नुपर्छ?
यहाँ मलाई भेट्नको लागि तपाईँहरू काठमाडौँ पुतली सडकमा एकाडेमी अफ कमर्स भन्ने संस्थामा डाइरेक्टली आए पनि भयो, होइन भने एओसीको पेज फलो गरेर त्यहाँ एउटा नम्बर छ, मेरै नम्बर छ, त्यहाँ तपाईँले वाट्सएप गरे पनि भयो होइन। र सिए पढ्नुहुन्छ भने म के सल्लाह दिन चाहन्छु भने कोही सिए फेल भएकोलाई नसोध्नु, उसले गाह्रो छ भन्छ कि। यदि तपाईँले सक्सेसफुल बन्नु छ भन्दा सक्सेसफुल भएको मान्छेको कुरा सुन्ने हो नि त। यहाँ बिग्रिन्छ के भने सिए फेल भएको विद्यार्थीलाई सोध्छन् अनि नपढ भनिदिन्छ कि, अनि सुरुमै स्टार्ट नगरी को सिए भन्छ र, सुरु नै नगरी त अन्तिम पनि त हुँदैन। त्यसले गर्दा यदि सिए बन्ने सपना छ भने सिए बनिसकेकोसँग सोध्नु, सिए सुरु गर्नु। सिए सुरु गर्दै गर्दा धेरै बाधा अडचनहरू आउन सक्छन्, एउटा सिएसँगै गाइड लिनु अनि सिए बन्नु, यही चाहिँ सन्देश दिन चाहन्छु सर।
ल, समय र संवादका लागि यहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु एक्सप्लोर नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
धेरै धेरै धन्यवाद सर, मलाई यत्रो ठुलो टेलिभिजनमा मलाई बोल्ने मौका दिनुभयो हजुरले, यसको लागि धेरै धेरै आभारी छु सर।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ CA Sunil Paudel, academy of commerce, Putali Sadak new प्लाजाका प्रबन्ध निर्देशक हुनुहुन्छ। शिक्षा संवादमा हामीले शिक्षा सम्बन्धी कुराकानी गर्छौँ। के पढ्ने, कसरी पढ्ने, कहाँ पढ्ने र शिक्षाले यहाँलाई भविष्यमा कतातिर लैजान सक्छ भन्ने कुरामा हामी केन्द्रित भएर शिक्षा संवाद हरेक शनिबार एक्सप्लोर नेपाल टेलिभिजनमा बेलुकी 8:15 मा प्रसारण गर्दै आएका छौँ। शिक्षा संवादको अर्को एपिसोडमा अर्को शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। यहाँहरूले हरेक शनिबार एक्सप्लोर नेपाल टेलिभिजनमा शिक्षा संवाद कार्यक्रम हेर्न सक्नुहुन्छ। एक्सप्लोर नेपाल टेलिभिजनकै युट्युब च्यानलमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। म प्रस्तोता नारायण आचार्य र हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।